रविलाई काठमाडौँ ल्याइयो, जहाजबाट सिमरा लगिने, अपराध गर्ने जोसुकैलाई कानूनको दायराभित्र ल्याइने गृहमन्त्रीको भनाई। रवि लामिछानेलाई पोखरा लैजाँदा दुर्व्यवहार नभएको चितवन प्रहरीको दावी। गण्डकीको समानुपातिक संसदमा सुनिता थापालाई सिफारिस गर्ने कांग्रेसको निर्णय। त्रिवीका उपकुलपतिलाई लिएर एमाले माओवादी आम्ने सामने। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, नेपालको अवस्था झन खस्कँदै। पूर्व मन्त्री लीला बल्लभमाथि मुद्दा नचल्ने निर्णय सर्वोच्चबाट सदर। गढीमाई मेलामा सर्वसाधारणदेखि भारतका मन्त्रीसम्म। अर्थमन्त्री र अमेरिकी सहायक विदेश मन्त्री लुबीच भेट। बीआरआईमा अनुदान मात्रै लिने कांग्रेसको अडान। बेलगाडी खानेपानी आयोजनाको प्रधानमन्त्रीले गरे उद्घाटन। महानगरको अनलाइनमा छापिएको समाचारको मात्रै विश्वास गर्न बालेनको आग्रह। सरकारले विकासको गति बढाउन थालेको गृहमन्त्री लेखकको भनाई। सुनको भाउ 400 रुपियाँले बढ्यो। म्याग्दीको नमुनामा दुर्लभ रेड पाण्डा भेटियो। उत्तरी ध्रुवबाट आइपुग्यो कलहाँसको बतान। देशका केही ठाउँमा हल्का वर्षा र हिमपात। लमजुङमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा भारतको केन्द्रीय ब्याङ्कद्वारा रिपो दर 6.5%मा यथावत। सिरियाका अवदस्थ राष्ट्रपति असद परिवारसहित रुसको शरणमा। र खेल खबरमा इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले टोटनहामलाई हरायो। अब खबरहरू विस्तारमा सुन्नुहोस्। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई वीरगञ्ज लैजानका लागि काठमाडौँ लगिएको छ। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि उनलाई वीरगञ्ज लैजान लागि प्रहरीले जनाएको छ। लामिछानेलाई पोखराबाट काठमाडौँ र काठमाडौँबाट बुद्ध एयरको जहाजबाट दिउँसो 2:40 बजे सिमरा लैजान लागि हो। सिमराबाट उनलाई वीरगञ्ज लगिनेछ भने यसै प्रकरणमा पक्राउ परेका गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी र रामबहादुर खनाललाई पोखराबाट पर्सा लगिसकिएको छ। गृहमन्त्री रमेश लेखकले अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउने बताएका छन्। सोमबार सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री लेखकले विशेषलाई उन्मुक्ति दिने, सानो ठूलो भनेर विभेद गर्ने काम नगर्न निर्देशन दिँदै अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउनु पर्ने बताएका हुन्। शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई उनले निर्देशन समेत दिएका छन्। अहिलेको सरकार केही मानिसहरूलाई मन्त्री बनाउन र सरकार बनाउनका लागि मात्र बनेको नभई विशेष परिस्थितिलाई सम्बोधन गर्न ठूला दुई दल एक ठाउँमा उभिनु परेको उनले बताएका छन्। लेखकले अहिलेको संविधानलाई असफल गर्ने छुट कसैलाई नरहेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदै गर्दा दुर्व्यवहार नभएको प्रहरीले जनाएको छ। चितवन प्रहरीले लामिछाने र रासोपाको दावी खण्डन गर्दै भ्रम नफैलाउन पनि आग्रह गरेको छ। भरतपुरमा बुधबार राति बयान सकिएपछि लामिछानेलाई हिरासत कक्षमा नलगेको, भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकसँग भेटवार्ता गरेको र भेटघाट कक्षबाटै राति 12:05 जाँदा पोखरा लगिएको चितवन प्रहरीको दावी रहेको छ। चितवन प्रहरीका प्रवक्ता डीएसपी भेषराज रिजालले निकालेको विज्ञप्तिमा भनिएको छ, बयान भइरहेको अवस्थामा अनुसन्धान कार्य बिथोल्ने मनसायबाट भिडले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमा भिड प्रवेश गर्न खोज्ने जस्ता कार्य भएको, हवाई उडानका लागि मौसम प्रतिकूल रहेको हुँदा उडानबाट लैजान सक्ने अवस्था नरहेको, तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भिडबाट नजिकको सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको थियो। प्रहरीले चितवनमा भएको घटनाक्रमलाई विश्लेषण गरी भिडबाट लामिछानेमाथि सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको र मुद्दा अनुसन्धानका लागि सीमित हद म्याद रहेकाले राति नै लैजान परेको उल्लेख गरेको छ। पोखरामा उपस्थित गराउने क्रममा नेपाल प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरी कर्मचारीले जाँड रक्सी खाएको भन्ने आरोप भ्रामक, झुट्टा र भ्रमपूर्ण रहेको पनि प्रहरीले जनाएको छ। रासोपाले रवि लामिछानेलाई पोखरा लैजाँदा मानव अधिकारको हनन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको थियो। नेपाली कांग्रेसले गण्डकी प्रदेशमा रिक्त रहेको समानुपातिक सांसद पदमा सुनिता थापाको नाम सिफारिस गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कार्य सम्पादन समितिले बैठकले समानुपातिकको बन्द सूचीमा रहेकी थापालाई सांसद बनाउने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्।
कांग्रेस सांसद विमला गौचनको मृत्यु भएपछि गण्डकीमा कांग्रेसको एकजना समानुपातिक महिला सांसद पद रिक्त थियो। पद रिक्त स्याङ्जाकी सुनिता थापालाई सांसद बनाउने निर्णय गरेको हो। कांग्रेसले निर्वाचन आयोगमा सिफारिस गरेपछि आयोगले मापदण्ड अनुसार भए नभएको अध्ययन गर्नेछ भने मापदण्ड पुगेमा आयोगले बल्ल नियुक्त गर्नेछ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बराललाई लिएर नेकपा एमाले र माओवादी केन्द्र आम्ने सामने भएका छन्। सत्ताको नेतृत्व सम्हालिरहेको नेकपा एमाले बरालमाथि मेरिटोक्रेसीको धज्जी उडाइरहेको आरोप लगाएको छ। प्रतिपक्षी दल नेकपा एमाले नेकपा माओवादी केन्द्रले भने बरालको बचाउ गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले बराललाई उपकुलपति भिसीमा नियुक्त गरेको थियो। त्यति बेला सत्ता साझेदार दल नेकपा एमाले समेत उक्त निर्णयमा समर्थन जनाएको थियो। अहिले आएर दुवै दल आम्ने सामने भएका हुन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको डिन, क्याम्पस प्रमुख लगायतको नियुक्तिमा ढिलाइ भइरहेको छ भने त्रिवी कार्यकारी परिषदका सदस्यहरूबीच मतभेद देखिएपछि रिक्त रहेका 8 संकायका डिन र 18 क्याम्पस प्रमुखको नियुक्ति हुन सकेको छैन। छनौट तथा सिफारिस समितिले 3-3 जनाको नाम सिफारिस गरेको छ भने त्रिवी कार्यकारी परिषदमा कसैलाई नियुक्त गर्ने भन्ने विषयमा मतभेद देखिएको छ। उपकुलपति बराल सिफारिसमा परेको पहिलो नम्बरकालाई नियुक्त गर्ने पक्षमा रहेका छन् भने तर अन्य पदाधिकारीहरू पनि त्यसमा सहमत रहेका छैनन्, जसले गर्दा उपकुलपति र अन्य पदाधिकारीबीच बेमल छरपष्ट भएको छ। भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा देशमा सुशासनका अवस्था थप चुनौती बन्दै गएको छ। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने जानकार तथा सरकारवालाले बताएका छन्। भ्रष्टाचार निवारणमा सरकार असफल देखिएको, कमजोर न्याय प्रणाली, नीतिगत अस्पष्टता एवं तिनको कार्यान्वयनमा देखिएका उल्झनले सुशासन कायम हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत संस्थाहरूले औलाउँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन जस्ता सरकारी निकायकै आधिकारिक दस्तावेज र तथ्य तथ्याङ्कले मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि गर्दछ। मुलुकको हालका अवस्थाले भ्रष्टाचार कम भएको संकेत र सुधार हुने आशा नदेखिएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले बताएका छन्। सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारीमाथि मुद्दा नचलाउने सरकारी वकिल कार्यालयको निर्णयलाई सदर गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदन अस्वीकार गर्ने रजिस्ट्रारको निर्णयलाई निरन्तरता दिएको हो। सरकारी वकिलको कार्यालयले मानव तस्करी आरोपमा पूर्व मन्त्री अधिकारीमाथि मुद्दा चलाउन नपर्ने ठहर गरेपछि त्यस विरुद्ध अधिवक्ता त्रिपाठी सर्वोच्च गएका थिए। उनको रिट सर्वोच्चकी रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीठ गरिदिइन्। उक्त दरपीठ विरुद्ध त्रिपाठीले दिएको निवेदनमा आज सुनवाई भएको हो। न्यायाधीश चुडालले जिल्ला सरकारी वकिलको कार्यालयको निर्णयलाई सदर गरिदिएका छन् भने अब अधिकारीमाथि मुद्दा नचल्ने सबै बाटा बन्द भएका छन्। मानव तस्करमा संलग्न एक समूहसँगै तत्कालीन मन्त्री अधिकारी जापान पुगेका थिए। सरकारी वकिलले मन्त्री अधिकारीलाई छाडेर अन्य 11 जना विरुद्ध मुद्दा दायर गरेको छ। भारतको बिहार राज्य अन्तर्गतको पूर्वी चम्पारणका सुरेन्द्र यादव बालबालिका सहित बाराको प्रख्यात गढीमाई मन्दिरको दर्शन गर्न आइतबार मध्यरातमा आएका छन्। त्यहाँ गढीमाई मन्दिरमा भाकल गरेपछि मनोकामना पूरा भएको भन्दै उनी महागढीमाई नगरपालिका 1 स्थित बरियापुरमा दर्शन गर्न आएका हुन्। अहिले गढीमाई मन्दिरमा दर्शन गर्ने भारतीय र नेपाली दर्शनार्थीको घुइँचो लागेको छ। बरियापुर स्थित गढीमाई मन्दिरमा यही मङ्सिर 1 गतेदेखि पञ्चवर्षीय गढीमाई मेला लागिरहेको छ भने मेलामा भारतका विभिन्न राज्यका मात्रै नभएर अन्य देश मुलुकका भक्तजनको पनि बाक्लो उपस्थिति छ। 5-5 वर्षमा मेला लाग्ने भएकाले पनि श्रद्धालु भक्तजनहरूको निकै भव्य र सभ्य ढङ्गले उपस्थित हुने गर्छ। नेपालका पनि विभिन्न जिल्लाबाट मेला भर्न आइरहेका छन्। गढीमाई पञ्चवर्षीय मेला सञ्चालन तथा व्यवस्थापन मूल समितिका अध्यक्ष तथा महागढीमाई नगरपालिका प्रमुख उपेन्द्र प्रसाद यादवले गढीमाई मेलामा दर्शनार्थीको सहभागिता अत्याधिक रहेको बताएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बीच शिष्टाचार भेट भएको छ। सोमबार अर्थ मन्त्रालयमा भएको भेटमा आर्थिक सहयोग एमसीसी र युएसएआईडी अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल भएको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले नेपालमा राजनीतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न अनुरोध गरेका छन्। अमेरिकी सहायक विदेश मन्त्री लुले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्या परे पनि नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएको भन्दै खुसी व्यक्त गरेका छन्। अर्थमन्त्री पौडेल र सहायक विदेश मन्त्री लुबीचको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव धनीराम शर्माले एमसीसी परियोजना र केही युएसएआईडीको माध्यमबाट नेपालमा सञ्चालित विभिन्न आयोजनाहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको पनि बताएका छन्। उनले अमेरिकी विकास वित्त संस्थाबाट नेपालमा निजी क्षेत्रमा सुरु भएको लगानीलाई कसरी विस्तार गर्ने भन्ने बारेमा पनि दुई नेताबीच छलफल भएको बताएका छन्। उनले अमेरिकामा आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने अपेक्षा पक्षमा रहेको पनि जानकारी दिएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले पार्टी केन्द्रीय सदस्य उमेश श्रेष्ठलाई पार्टीको कोषाध्यक्षमा अनुमोदन गरेको छ। सोमबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सभापति शेरबहादुर देउवाद्वारा मनोनित पार्टी केन्द्रीय सदस्य समेत रहेका श्रेष्ठलाई कोषाध्यक्षमा बहुमतले अनुमोदन गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बैठकले गण्डकी प्रदेशसभा सदस्य विमला गौतमको निधनपछि रिक्त प्रदेशसभा सदस्य पदमा निर्वाचन आयोगको निर्देशनअनुसार स्याङ्जाकी सुनिता थापालाई प्रस्ताव गरेर पठाउने विषय पनि अनुमोदन गरेको बताएका छन्। उनका अनुसार पार्टी भातृ संगठनहरूको अधिवेशन आगामी चैतभित्र सम्पन्न गर्न निर्देशन दिएकोमा तरुण दल र किसान संघको परिमार्जित विधानलाई समेत पास गर्ने निर्णय भएको छ। उनले बैठकमा बीआरआई परियोजनाबारे पनि छलफल भएको बताएका छन्। उनले पार्टीले बीआरआई अन्तर्गत परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार्ने निर्णयमा अडेग रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको एड फाइनेन्सिङ ऋण मात्र नभएर अनुदान समेत हुने भन्दै अनुदान मात्र स्वीकार्ने पहिलादेखिकै अडानमा पार्टी कायम रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका 3 स्थित बेलगाडी खानेपानी आयोजनाको सोमबार उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, संचार, उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने बताएका छन्। जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने बताउँदै देशलाई अस्थिर हुन नदिन प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई गति दिने पनि उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नै अनलाइन पत्रिकामा छापिएको विषयमा मात्रै बोल्न कार्यपालिका सदस्यहरूलाई आग्रह गरेका छन्। हिजो आइतबार काठमाडौँ महानगरपालिकाको 37औं कार्यपालिका बैठकमा उनले महानगरपालिकाको बाहेक अन्य सञ्चार माध्यमले लेखेको समाचारमा खास आधिकारिक नहुने धारणा राखेका छन्। हिजोको बैठकमा विश्व सम्पदा सूची क्षेत्रभित्र पर्ने घर निर्माणको हकमा 50% वा 90% दस्तुर मिनाहा हुने हो भन्नेमा स्पष्ट नभएको कुरा उठेको थियो। बाहिर सञ्चार समाचारमा भने विश्व सम्पदा सूचीभित्र पर्न साथै 90% दस्तुर मिनाहा पाउने, अन्य सेवा सुविधा पनि पाउने भन्ने खालका समाचार प्रकाशित भएको सदस्यहरूले जानकारी दिएका थिए। त्यसपछि बालेन शाहले काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिका छ, त्यहाँ छापिएका विषयमा बोल्नु, अरू पत्रिकामा आएको विषयमा नबोलौँ, समाचार गलत होला, ऐन कानुनमा भए अनुसार नै हुनेछ, उनले बताएका छन्।
गृहमन्त्री रमेश लेखकले देशमा स्थायित्व र विकासको गति अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाली कांग्रेस सुर्खेतले आज वीरेन्द्रनगरमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा गृहमन्त्री लेखकले सरकारले जनतालाई अनुभूति हुने गरी काम गरिरहेको पनि बताएका छन्। देशमा स्थायी सरकार आवश्यक परेका कारण दुई ठूला दलको गठबन्धनको सरकार बनेको उल्लेख गर्दै वर्तमान सरकारको मुख्य उद्देश्य देशमा स्थायित्व विधिको शासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्नु रहेको पनि बताएका छन्। समग्रमा देशमा स्थायी सरकार चाहियो भन्ने मुख्य मुद्दाका कारण दुई ठूला दलको गठबन्धनको सरकार बनेको गृहमन्त्री लेखकको भनाइ रहेको थियो। गृहमन्त्री लेखकले कर्णाली सम्भावना बोकेको प्रदेश भएकाले त्यहाँ जडीबुटी र पर्यटकीय सम्भावनालाई अवसरमा बदल्नुपर्ने बेला आएको पनि बताएका छन्। आज सुनको भाउ तोलामा 400 रुपियाँले बढेको छ। आज सुन तोलामा 400 रुपियाँले बढेर 1,50,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1,49,700 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको भाउमा पनि घटबढ भएको छैन। आज चाँदीको भाउ हिजो जस्तै तोलामा 1,865 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। म्याग्दी धौलागिरी गाउँपालिका 3 मुनाको बञ्चरे डाँडा जंगलमा सङ्कटापन्न जंगली जनावर रेड पाण्डा हाब्रे भेटिएको छ। समुद्री सतहबाट 2000 देखि 4800 मिटरको उचाइमा बसोबास गर्ने रेड पाण्डालाई सरकारले सङ्कटापन्न वन्य जन्तुको सूचीमा राखेको छ। मुना मालिका पुगेर फर्कने क्रममा आइतबार धौलागिरी गाउँपालिका जनप्रतिनिधि र कर्मचारीको टोलीले समुद्री सतहदेखि 3100 मिटर उचाइमा रेड पाण्डा भेटाएका हुन्। धौलागिरी गाउँपालिकाका कर्मचारी तेजेन्द्र पुनले रेड पाण्डाको तस्बिर र भिडियो खिचेर वन प्राविधिकलाई उपलब्ध गराउनुका साथै सार्वजनिक गरेका छन्। साबिक मुना गाविसको जंगलमा पहिलो पटक रेड पाण्डा भेटिएको स्थानीय पुनले जानकारी दिएका छन्। बेलौरी नगरपालिका 6 स्थित पुरैनी तालमा प्रवासी पन्छी कलहाँस आइपुगेका छन्। उत्तरी ध्रुवमा चिसो बढेपछि प्रत्येक वर्ष पुरैनी तालमा कलहाँस लगायतका जलपक्षीका प्रजाति आइपुग्छन्। विगतका वर्षमा कार्तिकको अन्तिम हप्तामै पुग्ने कलहाँस यो वर्ष भने ढिला गरी आइतबार ताल क्षेत्रमा आइपुगेका हुन्। 40 भन्दा बढीको संख्यामा कलहाँसको झुन्ड त्यहाँ आइपुगेको हो। तालमा यसअघि नै कले हाँस, बेचला, गैरी हाँस, हरियो टाउके हाँस, सुनजुरे हाँस, सुइरे पुस्रे हाँस, खडखडे हाँस, मालक हाँस लगायत पुगेका छन् भने घरमै पालिने हाँस भन्दा केही सानो तर बखत भन्दा ठूलो जिउडालको कलहाँस हुने गर्छ। यसको तौल 3 देखि 5 किलोसम्म हुने गर्छ भने सुन्तला रङको चुच्चो, गुलाबी खुट्टा, गोलो भारी शरीर, लामो गर्दन, पंखाको रङ खैरो हुने कलहाँस जलपक्षीमा सुन्दर पंक्षीका रूपमा रहेको छ। सेतो पुच्छर र पछाडिको छेउको साथ सादा खैरो, माथिल्लो भाग गाढा खैरो, टाउको घाँटी हल्का खैरो र तल्लो भाग सेतो रङको हुने गर्छ भने कलहाँस ताल क्षेत्रमा पुगेपछि रौनक छाएको छ। चरा संरक्षणकर्मी सुवन चौधरीले भने यस पन्छीले लस्करी जलविहार गरेको दृश्य मनमोहक देखिएको छ। उनका अनुसार कलहाँसले आहारका रूपमा सिमसार क्षेत्रमा उपलब्ध हुने घाँसलाई पुरै जरासहित खाने गर्छ भने प्रजनन समयमा यस हाँसले सिमसार क्षेत्रमा गुण बनाई बच्चा कोराल्ने गर्दछ। शिकारका लागि ताल क्षेत्रमा विषादी राखेर मार्ने गरिएकाले यसको संख्या भने घट्दो रहेको छ। साइबेरिया, युरोप लगायतका क्षेत्रमा अत्याधिक चिसो बढेपछि बसाइसराई गरी आइपुग्ने कलहाँस गर्मी सुरु हुनु अगावै पुरानै ठाउँमा फर्कने गर्ने गर्दछ। मौसमविदहरूले पूर्वानुमान गरे अनुसार गैरातीदेखि देशका केही ठाउँमा हल्का वर्षा र हिमपात भइरहेको छ। हुम्लाको सदरमुकाम सिमकोट आसपासमा गैरातीदेखि नै हिमपात भइरहेको जनाएको छ भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरू प्रदेशका पहाडी भेगका एक दुई ठाउँमा पनि हल्का पानी परेको छ भने पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै हुम्लाको सिमीकोटमा 6.1 र बाजुरामा 2.6 मिलिमिटर पानी परेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै ठाउँमा तथा अरू देशका उच्च पहाडी तथा हिमाली भेगहरूमा थोरै ठाउँहरूमा समेत हिमपात भएको छ। भोलि कोशी प्रदेशका पहाडी भेगमा आंशिक बदली रही बाँकी ठाउँमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।
लमजुङमा ट्र्याक्टर दुर्घटनामा परी एक युवकको मृत्यु भएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 6 ठुलोबेसी गाउँको भित्री सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा दुधपोखरी गाउँपालिका 2 भुम्ली चोक घर भएका 25 वर्षीय मेघराज लामाको मृत्यु भएको छ। लामा ट्र्याक्टरको सहचालक हुन् भने सदरमुकाम बेसी सहरबाट बिहेको सामान बोकेर सोही तारा चोक गाउँतर्फ जाँदै गरेको 1 ग 1 त 6141 नम्बरको ट्र्याक्टर आज बिहान अनियन्त्रित भई दुर्घटना भएको थियो। ट्र्याक्टर सडकदेखि 15 मिटर तल खस्दा सोही ट्र्याक्टरमा च्यापिएर लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक धादिङ जिल्ला बेनीघाट गाउँपालिका 6 बस्ने 28 वर्षीय गणेशमान चेपाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको केन्द्रीय ब्याङ्क संस्था रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईले रिपो दरलाई 6.5%मा अपरिवर्तित राखेको घोषणा गरेको छ। रिपो दर भनेको केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई कोषको कमीको अवस्थामा कर्जा दिने दर हो। 6 सदस्यीय मौद्रिक नीति समिति एमपिसीले प्रमुख दर यथावत राख्ने निर्णय गरेको यो लगातार 11औं पटक हो। वर्तमान र विकसित बृहत आर्थिक अवस्थाको मूल्याङ्कनपछि बैठकले तरलता समायोजन सुविधा अन्तर्गत नीति रिपो दरलाई 6.5% अपरिवर्तित राख्ने निर्णय गरेको हो। यसैबीच 2024-25 को वास्तविक जीडीपी वृद्धि 6.6%मा प्रक्षेपण गरिएको छ भने त्रैमासिक 6.8% र चौथो त्रैमासिकमा 7.2% रहेको छ। सिरियाका अपदस्थ राष्ट्रपति बशर अल असद परिवारसहित रुसको राजधानी मस्को पुगेका छन्। रुसले असद सहित परिवारलाई शरण दिएको रुसी सञ्चार माध्यमले दावी गरेको छ। विद्रोहीले हिजो सिरियाको राजधानी दमास्कस नियन्त्रणमा लिए लगत्तै राष्ट्रपति बशर अल असद देश छोडेर भागेको बीबीसीले जनाएको छ। मस्को पुगेको असद र उनको परिवारलाई राजनीतिक शरण दिएको खबरमा उल्लेख रहेको छ। रुसले सिरियाली नागरिकको हित र रुससँगको दुई देशीय सम्बन्ध विकासका लागि वार्ता आवश्यक रहेको पनि बताएको छ। त्यस्तै रुसले पछिल्लो सिरिया सङ्कटमा विद्रोही नेताहरूसँग वार्ता र संवाद मार्फत राजनीतिक समाधानको खोजी गर्न समेत आह्वान गरेको छ। यसका लागि आफू मध्यस्थकर्ताको भूमिका खेल्न र मस्कोमै तयारी गर्न सहयोग गर्ने रुसको भनाइरहेको छ। यसैबीच सिरियामा बशर अल असद सरकारको पतनलाई पश्चिमी देशहरूले स्वागत गरेका छन् भने फ्रान्स, बेलायत र जर्मनीले असदको सत्ताच्युतको स्वागत गरेका हुन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सिरियाको सत्ताबाट बशर अल असदको पतनलाई मध्यपूर्व क्षेत्रका लागि ऐतिहासिक दिनको रूपमा व्याख्या गर्दै केही खतराको आशंका पनि व्यक्त गरेका छन्। र अन्त्यमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले टोटनहमलाई हराएको छ। हिजो भएको खेलमा चेल्सीले टोटनहमलाई 4-3 गोलले हराएको हो। चेल्सीका कोल पाल्मरले 2 तथा जर्डो सन्चो र एन्जो फर्नान्डेज 1-1 गोल गरे। यो जितसँगै चेल्सी 31 अङ्कसहित लिग तालिकाको दोस्रो स्थानमा उक्लिएको छ भने टोटनहम भने 20 अङ्कमै सीमित रहेर 11औं स्थानमा रहेको छ। शीर्षमा रहेको लिभरपुलको 35 अङ्क छ भने हिजो आर्सनल र फुलहमले भने 21-21 को बराबरी खेलेका छन्। त्यस्तै लेस्टर सिटी र ब्राइटनले पनि 2-2 को बराबरी खेले। हिजोको खेलमा बर्नमाउथले इप्सविच टाउनलाई भने 1-2 हराएको हो। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।